माथि आउँछु, माथि आउँछु।
सबैलाई यता ध्यान आकर्षण कार्यक्रममा ध्यान आकर्षण गर्न चाहे साथीहरू। कार्यक्रम सञ्चालन गर्न म सचिव महासचिव सुनचाँदी व्यवसाय सङ्घ कास्कीको महासचिव द्वय अध्यक्षको आज्ञाले कार्यक्रम सञ्चालन गर्न गइरहेको जानकारी गराउँदै सुनचाँदी व्यवसाय सङ्घ कास्कीका अध्यक्ष भवेन्द्र विश्वकर्माज्यू, सुनचाँदी व्यवसाय रत्न तथा आभूषण कास्कीका अध्यक्ष भरत विश्वकर्माज्यूलाई सभा अध्यक्षको आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनचाँदी व्यवसाय सङ्घ कास्कीका दुवै संस्थाका संस्थापक अध्यक्षज्यूहरू कहीँ कतै हुनुहुन्छ भने पनि उहाँहरूलाई अगाडिको रोमा आएर आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु।
महासचिवज्यू, आजको सभा अध्यक्ष सुनचाँदी व्यवसायी सङ्घ कास्कीका अध्यक्ष भवेन्द्र विश्वकर्माज्यू, नेपाल सुनचाँदी रत्न तथा आभूषण।
मेरो नाम विजय विश्वकर्मा, म सिद्धिविनायक सुनचाँदी पसलको प्रोप्राइटर, पोखरा महेन्द्र पुलबाट। हाम्रो चाहिँ के छ भने अहिले यो चाहिँ समय देशव्यापी यो सरकारले अव्यावहारिक कर लगाएको भएर हामी सब उपभोक्ताको नामको लागि, उपभोक्ताको हितको लागि हामी स्वयं व्यवसाय नै बजारमा उत्रेको अवस्था हो। अहिले वास्तवमा यो कर यति अव्यावहारिक छ कि इन्डिया र नेपाल जस्तो एउटा आलीले छुट्याएको देशमा यति धेरै कर अन्तर छ कि अब यो गर्दाखेरि नेपाली व्यवसाय चाहिँ निम्तिएर जाने, नेपाली व्यवसाय चाहिँ उठेर जानुपर्ने अवस्था। तर त्यही छिमेकीको उसले चाहिँ छिमेकीको एउटा छिमेकीको जुन व्यवसाय छ त्यो फस्टाउने अवस्था छ। हामी नेपाली चाहिँ झोला बोकेर वैदेशिक रोजगारका लागि खोजीमा हिँड्नुपर्ने अनि छिमेकीको व्यवसायलाई प्रोत्साहन हुने तरिकाले छिमेकीको व्यवसाय अलिकति अगाडि उहाँलाई प्रोत्साहन सेटिङको आधारमा सेटिङ हो कि भन्ने हामीलाई लागिरहेको हो है। हामीलाई चाहिँ के छ भने यो एउटा करको नीति नेपाल र इन्डिया जस्तो देशमा यति धेरै फरक गरियो कि यो भोलि नेपालबाट चाहिँ तस्करी हुने सम्भावना है, नेपालमा तस्करी भएर आउने त्यो खालको सम्भावना भएको भएर हामी चाहिँ अहिले सडकमा आएको अवस्था हो।
हजुरहरूको यो कहिलेसम्म हुन्छ, यो कहिलेसम्म हुन्छ? जस्तै यसको अब जस्तै सरकार काठमाडौँ केन्द्रमा चाहिँ के हुन्छ यसको चाहिँ हजुरहरूको?
हजुर, हाम्रो के छ भने यो चाहिँ अब अहिले पुरै हाम्रो अनिश्चित समय यताउति तोडेको छैनौँ है। जबसम्म हाम्रो सरकारले माग सुन्दैन तबसम्म चाहिँ हामी अनिश्चित रूपमा खाली पेट एक पेट खाएर भए पनि हामी पसल बन्द गरेर सडकमा आउने हाम्रो चाहिँ एउटा अठोट छ है। यसमा हामी कति पनि निश्चित भएको छैनौँ। हामी महिनौ, 3 महिनौ, वर्षौँ चले पनि हामी यसमा चाहिँ लागि सडकमा हुन्छ कसरी गरेर हुन्छ यसको एउटा हाम्रो यो स्वरोजगारको वातावरणलाई जुन सरकारले खोज्ने 15 लाखभन्दा बढी आश्रित परिवारको स्वरोजगार खोज्ने जुन एउटा कदम लिएको छ सरकारले, त्यसको विरुद्धमा चाहिँ हामी उठिरहेको हौँ। त्यही भएर यो चाहिँ निरन्तर जान्छ। हामी काठमाडौँ जाँदैछौँ, देशव्यापी रूपमा 75 77 जिल्लाबाट हामी चाहिँ काठमाडौँ भेला हुँदैछौँ। हामी चाहिँ एकदमै जोरदारले लागिरहेका छौँ।
25 तोला सुन ल्यायो भने राज्यलाई के घाटा हुन्छ? हामीले 6% कायम गर्नुपर्छ भन्सार दर भनेका छौँ, तर 6% होइन 5% मात्रै भन्सार दर कायम गरेर उहाँको 25 तोला सुन ल्याउने वातावरण दिउँ त करिब करिब 40 खर्ब रुपियाँ राजस्व मात्रै योगदान हुन्छ। साथीहरू, यो हजुरहरूले मूल्याङ्कन गर्नुहोला, यो क्यालकुलेसन गर्नुहोला। 40 अर्ब भनेको।
विशेष गरी यहाँलाई धन्यवाद दिन चाहन्छु। म नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसाय महासङ्घ गण्डकी प्रदेशको सचिव भुवन लोहनी। विगत लामो समयदेखि यहाँलाई पनि जानकारी भएको कुरा हो, नेपाल सरकारले 2082-83 सालको बजेट वक्तव्य मार्फत यो सुनचाँदी क्षेत्रलाई पनि एउटा विलासिताको कर भनेर जसरी नेपाल सरकारले कर थुपार दियो, यो आफैमा असंवैधानिक हो भनेर हामीले 2082-83को वक्तव्य मार्फत सरकारले भने पछाडि जुन हामीले जेठको 15 गते सरकारले बजेट वक्तव्य निकाल्यो, 16 गते नै हामी देशैभरिका सुनचाँदी व्यवसायीहरू आन्दोलनमा छौँ। यहाँलाई पनि जानकारी भएको कुरा र आम मिडियालाई पनि जानकारी भएको कुरा एउटा कुरा रह्यो। र हामी विगतमा जेठको 26 गतेबाट हामी निरन्तर आन्दोलनमा छौँ, निरन्तर खबरदारीमा छौँ। यो सरकारले जसरी विलासिता कर र यो सरकारले जसरी तपाईँको 13% भ्याट लागू गर्यो, यो असंवैधानिक छ भनेर हामीले भनिराखेका छौँ। नेपालैभरिका 77 जिल्लाका व्यवसायी र कालीगढहरू आन्दोलित भएका छन्। आन्दोलन पनि चरणबद्ध तरिकाले हामीले आन्दोलन गरेका छौँ। 77 जिल्लाका सिडिओलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ।
तपाईको सातै प्रदेशका मुख्यमन्त्रीलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ। यो सबै गर्दै गर्दा पनि हाम्रा जायज मागहरू यो सरकारले गरेको असंवैधानिक कदम अझै खारेजै नगरेको कारणले अब हामी आज पनि हामीले कास्कीको यो पोखराभरि नै हामीले मोटरसाइकल र्याली गरेका छौँ, जुलुस गरेका छौँ। अहिले भर्खरै पनि यही चोकमा कोर्ट सभा हुँदैछ। यो हुँदै गर्दा नेपाल सरकारलाई आम व्यवसायी, आम कालीगढ, आम उपभोक्ताले समेत तपाईँको चाहिँ यो असंवैधानिक कदम सरकारले गर्यो, असंवैधानिक छ भन्दा भन्दै पनि सरकारले नसुनेको अवस्थामा अब हामी पर्सिबाट असारको 26 र 27 काठमाडौँमा हाम्रो नेपालीभरिका सुनचाँदी व्यवसायी र नेपालीभरिका कालीगढहरू एक खालको आन्दोलन, एक खालको आन्दोलित हामी भएका छौँ। यहाँबाट पनि जानकारी छ। यदि यो सरकारले यो हाम्रा जायज मागलाई सम्बोधन गर्दैन भने हामी असारको 26 र 27 गते काठमाडौँको आन्दोलन पछाडि पनि यो सरकारले हाम्रा जायज मागलाई सम्बोधन गर्दैन भने अझै हामी काठमाडौँ राजधानी केन्द्रित आन्दोलन गर्ने, भीषण आन्दोलन गर्ने, त्यहाँको मन्त्रालयलाई घेर्ने, त्यहाँका तपाईँको प्रधानमन्त्रीलाई हामीले घेर्ने र हाम्रा माग जसरी पनि हामीले पुरा गर्ने हामीले यहाँहरूको मिडिया मार्फत हामीले प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। म विशेष गरी नेपालीभरिका सुनचाँदी व्यवसायी र कालीगढहरूलाई 26 र 27 गते काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी भइदिएर यो सरकारको विरुद्धमा विरोध र्याली गर्न र विरोध आन्दोलन गर्न पनि म देशैभरिका सुनचाँदी व्यवसायी र कालीगढ साथीहरू र काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी भइदिनु हुन मेरो व्यक्तिगत तर्फबाट र नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी महासङ्घ गण्डकी प्रदेशको तर्फबाट पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद।
यहाँलाई जारी गर्न चाहन्छु र 26 र 27 गतेको आन्दोलनले पुगेन भने त्यही जमातले निरन्तर रूपमा काठमाडौँमा त्यो आन्दोलनलाई जारी गर्ने भन्ने महासङ्घको तयारी, पूर्व तयारी पनि रहेको यहाँहरू माझमा जानकारी गराउन चाहन्छु। र असार मसान्तसम्म पनि हाम्रो सुनवाई भएन भने यो साउनको 1 गतेबाट हाम्रो आन्दोलनको स्वरूप अलिकति परिवर्तन गरेर।
नमस्ते, म चाहिँ सुनचाँदी व्यवसाय सङ्घ कास्कीको सचिव र अहिले हाम्रो यो नेपाल सरकारले लगाएको सुनचाँदीमा लगाएको 2% विलासिता शुल्क तथा हिरा तथा बहुरत्नमा लगाएको 13% भ्याटको खारेजीको लागि नेपाल अधिराज्यभरिका व्यवसायीहरू यसमा चाहिँ अत्यन्त जुझारु रूपमा लागिरहेको अवस्था छ। यो अवस्थाले गर्दाखेरि अहिले हामी आन्दोलनमै छौँ। सम्पूर्ण देशव्यापी रूपमा देशका व्यवसायी, कालीगढ, कर्मचारी र यसबाट आश्रित सम्पूर्ण व्यवसायीका परिवार लगायत हामी सम्पूर्ण यो आन्दोलनमा चाहिँ अत्यन्त मर्माहित भएको कारणले गर्दा आन्दोलन चाहिँ हाम्रो सफल बनाउनको निमित्त विभिन्न चरणहरूको चरणबद्ध रूपमा आन्दोलन भइरहेको र त्यस अन्तर्गत रहेर आज 2082 साल असारको आज 24 गतेको दिन हामीले नेपाल सुनचाँदी व्यवसायी महासङ्घले आह्वान गरेको कार्यविधि अनुसार, आन्दोलनका कार्यविधि अनुसार हामीले चाहिँ मोटरसाइकल र्याली आज सम्पन्न गरिसकेका छौँ। आज हाम्रो विशेष गरेर यो सुनचाँदीको करलाई खारेजीको मागसहित गरिएको विरोध र्यालीमा हामी विन्ध्यवासिनीको प्राङ्गणबाट सुरु भएर विभिन्न उपत्यकाका चोक चोकमा गएर नारा जुलुससहित मोटरसाइकल र्याली गरेर मानव अधिकार चोकमा आएर चाहिँ हामीले कोण सभामा परिणत गरेर यहाँ समापन गरिएको छ। त्यसैले नेपाल सरकारले 2074 सालमा ल्याएको संविधान अनुसार सुन चाँदीको विनियम आचार संहितामा हाम्रो संविधानमा लेखिएको छ, सुन चाँदीलाई नगद सरह मान्यता दिइनेछ भनेर लेखिएको छ। तर हाम्रो यो कानो र अन्धो सरकारले, बहिरो सरकारले यसलाई चाहिँ कुनै पनि एङ्गलबाट चाहिँ आफ्नो व्यवसायको हक र हितको लागि चाहिँ कुनै पनि सुनवाई नभएको देखिएको छ। एउटा कुनै पनि ज्ञानै नभएको सरकारले, यो सुन चाँदी सम्बन्धी प्रष्ट रूपमा जानकारी नै नभएको सरकारले एउटा अन्धोलाई चाहिँ लस्टी दिएको र लौरी चाहिँ नि तपाईँको जताततै टट्याङ टुटुङ पार्दै हिँड्ने अवस्था हुन्छ। त्यसरी नै हाम्रो सुनचाँदी व्यवसायलाई उहाँहरूले चाहिँ एउटा अन्धोले लौरी लिएको अवस्थाले टट्याङ टुटुङ पार्दै चाहिँ हाम्रो यो व्यवसायलाई भित्री मर्म, भित्री व्यावसायिकता केही पनि नबुझिकन यो जुन अवस्था सिर्जना गरेको छ, यसमा हाम्रो घोर आपत्ति छ। यो चाहिँ यो सुनचाँदी व्यवसायीसँग आबद्ध व्यवसायी मात्र होइन, यसमा चाहिँ उपभोक्तालाई पनि ठुलो मार पर्ने यहाँहरू समक्ष मैले जानकारी गराउन चाहन्छु। यो कथा डायरीबाट जुन प्रकारले मलाई चाहिँ यो सुनचाँदीको समस्या सम्बन्धी जानकारीको लागि यहाँले मलाई अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले पनि यसरी एउटा उपभोक्ता सामु चाहिँ हाम्रो समस्या, यो समस्याको समाधानको निमित्त व्यवसायहरू लागिरहेको अवस्थालाई तपाईँहरूले जुन प्रकारले यो एउटा मिडियामा लैजाने तयारी गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु कथा डायरीलाई। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम वीरेन्द्र गहतराज, म सुन व्यवसाय कास्की जिल्ला सुन व्यवसायको सदस्य र अहिले हालमा हामीलाई जुन हाम्रो कास्की जिल्ला सुनचाँदी व्यवसायी सङ्घले चाहिँ हामीलाई एउटा अनुगमको जिम्मा दिनुभएको छ। यसमा चाहिँ हाम्रो संयोजक दुर्गा सुनार लगायत म हामी सबै साथीहरूले एकदम उहाँहरूले जुन हामीलाई जुन विश्वास गरेर हामीलाई जिम्मा दिनुभएको छ त्यसमा चाहिँ उहाँहरूलाई धेरै नै धन्यवाद। र साथै यो कार्यमा यो काममा चाहिँ हामीले अति नै उहाँहरूलाई विश्वास दिनको लागि अति नै खटेर र एकदमै उहाँहरूको चाहिँ जुन हामीलाई विश्वास गरेर उहाँहरूले जुन कामको जिम्मेवारी दिनुभएको छ त्यसलाई हामीले एकदम राम्रोसँग नियन्त्रण रूपमा एकदम अनुगमको टोली हाम्रो जुन चारवटा टिम बनाएर हामी चाहिँ त्यसमा पसलहरूलाई सबै पोखराको जति 500-600 जति पसल थियो त्यो उहाँहरूलाई त्यो पसल सबै हामीले चाहिँ बन्द गरेर उहाँहरूलाई सुझाव दिँदै जुन हामीले यो जुन अनुगम जुन यो कार्यमा लगाइयो यसमा चाहिँ कति व्यवसायीहरूलाई असजिलो पनि भएको थियो र उहाँहरूलाई हामीले सम्झाइ बुझाइ सबै पसलहरू हामीले बन्द गर्न लगाइयो र त्यसमा चाहिँ कति ठाउँमा विवाद पनि आएको थियो र यसमा हामीले चाहिँ एउटा हाम्रो जिम्मा भएको हुनाले उहाँहरूलाई हात जोडेर भए पनि हामीले चाहिँ यति बेला हाम्रो यो सबै हाम्रो आन्दोलन हो, हामी सबै मिलेर हामी यसमा अग्रता गर्नुपर्छ। जुन हामीलाई यति विलासी कर लगाएको छ, 13% भ्याट लगाएको छ, यसमा चाहिँ हामी एक आपसमै हामी मिलेन भने हामीलाई एकदमै नै असजिलो हुन्छ र पछि हामी सबै उपभोक्ताहरूलाई हामीलाई व्यवसाय गर्दाखेरि गाह्रो पर्छ भन्ने कुराहरू उहाँहरूलाई पनि हामीले जानकारी गर्दै यो अनुगमका उसमा चाहिँ हामी अति मेहनत र निरन्तर लागिरहेका छौँ र आज पनि हामी अझै लाग्ने भनेर अब हाम्रो समय पनि हुँदैछ र आज जुन हाम्रो मोटरसाइकल र्याली कार्यक्रम गरियो यसमा चाहिँ एकदम सफल र राम्रो भएको छ र हाम्रो पनि अब अनुगम टोलीहरू चाहिँ हाम्रो साथीहरू जम्मा भई अब अनुगमतिर लाग्न लागेको छ हामी। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्न चाहन्छु। धन्यवाद।
2082-83 को जुन बजेट वक्तव्य मार्फत सरकारले एउटा कर नीति लिएर आएको छ, 2% विलासिता कर र 13% जुन भ्याट छ, यसको विरुद्धमा हामी एक महिनादेखि आन्दोलित छौँ। हामी व्यवसाय आफ्नो पसल व्यवसाय बन्द गरेर आन्दोलनमा छौँ र सरकारले अहिलेसम्म हाम्रो मागको विषयमा केही सम्बोधन नभएको हुनाले हामीले विभिन्न चरणका आन्दोलनहरू हामीले गरिसकेका छौँ र आजको विशेष गरी यो आन्दोलन पनि सरकारकै लागि हामीले आन्दोलन गरेका छौँ। हामी बिन्दवासिनी मन्दिरबाट मोटरसाइकल र्याली सुरु गरेर हामी मानव अधिकारवादी चोकमा आएर कोण सभामा परिणत भएका छौँ। पोखराका सबै बजारहरू परिक्रमा गरेर यो सरकारले सुनिरहेको अवस्था छैन, तर महासङ्घले पहल गरिरहेको छ होइन, कूटनीतिक पहलहरू वार्ताहरू त गरिराखेको छ र पनि हामी फेरि अब महासङ्घले यो 26 र 27 गते केन्द्रीकृत आन्दोलन भनेर सबै देशभरका व्यवसायहरूलाई महासङ्घले बोलाउनु भएको छ। त्यसमा हामी सहभागी हुन हामी भोलि जाँदैछौँ काठमाडौँमा र केन्द्रीकृत आन्दोलन छ र त्यो आन्दोलनलाई सरकारको जुन अहिले सरकारले नसुनेको अवस्थामा, आँखा नदेखेको अवस्थामा, सरकारले आँखामा पट्टी लगाएको अवस्था छ, कान नसुनेको अवस्था छ, बहिरो सरकारले, आँखा नदेख्ने सरकारले जुन किसिमले हामीलाई विलासिता कर र 13% भ्याट लगाएको छ, यसका विरुद्धमा हामी केन्द्रीकृत आन्दोलन छौँ र आन्दोलन गरेका छौँ र हामी काठमाडौँ जाँदैछौँ त्यसको लागि।
सरकारले यो हजुरहरूप्रति जानी जानी गरेको जस्तो लाग्छ कि कस्तो लाग्छ हजुरलाई? यस्तो यो नियमै हो कि कस्तो लाग्छ हजुर?
यो नियम होइन, अहिले ल्याएको यो जुन नेपालमा अहिले ग्रे लिस्टमा परेको हुनाले अहिले सरकारले सुनलाई यसरी विलासिता कर र 13% भ्याटको जुन आँकडा निकालेर लिएर आएको छ, ग्रे लिस्टको कारणले गर्दा हामी व्यवसायलाई यो गर्न बाध्य भएका हौँ भनेर भनेको छ। वास्तवमा ग्रे लिस्टले गर्दा नेपालमा त्यो हुने अवस्था होइन। र किनभने यो चाहिँ नेपालमा ठुला ठुला भ्रष्टाचारहरू हुन्छन्, त्यो भ्रष्टाचारको कारणबाट नेपाल ग्रे लिस्टमा परेको हो। तर यो चाहिँ सुन व्यवसायको कारणबाट यो ग्रे लिस्टमा परेको होइन। यो एउटा सानो राष्ट्र हो, यो सानो राष्ट्रमा सुनको चलखेल पनि त्यति धेरै हुँदैन। त्यो कारणले यो व्यवसायलाई जुन किसिमको सरकारले ग्रे लिस्टको नाममा व्यवसायलाई यो जुन किसिमको 2% विलासिता कर र 13% भ्याट लगाएको छ, यो वास्तवमा गलत हो। यो धार्मिक, सांस्कृतिक रीतिरिवाज, परम्परा, वेशभूषासँग पनि जोडिएको हुँदाखेरि यो परापूर्वकालदेखि नै राजाहरूकै पालादेखि नै यो सुनलाई चाहिँ विलासिता भन्न मिल्दैन हामीले। र यसलाई चाहिँ जुन अहिले सरकारले विलासिता र 13% भ्याटको जुन एउटा नीति लिएर आएको छ, यो वास्तवमा गलत छ। यसको चाहिँ हामीले खारेजीको माग गर्दै अहिलेसम्म हामी आन्दोलनमा रहेका छौँ।